हेलो गाइस, नमस्ते, welcome to our channel. फेरि पनि हामी चाहिँ तपाईँहरूलाई चाहिँ आज चाहिँ यो मुकबाङ कार्यक्रम चाहिँ लिएर चाहिँ हामी चाहिँ मोमो, यो हामीले आफै बनाएको घरमा मोमो अनि यो कोरियन रामेन, यसमा चाहिँ हामीले तिनवटा बनाएको छौँ। अनि त्यसपछि यहाँ ससेज छ हामीसँग, सो ससेज अनि त्यसपछि यहाँनिर के छ, यहाँ सलादको रूपमा चाहिँ हामीले यो के भन्छ यसलाई,
अलिक थोरै देखियो त। साग हो।
साग छ। सो यो हामीले चाहिँ अनि यो अचार बनाएको छौँ, मोमोको अचार चाहिँ यो सुसीको लागि फाल्टै बनाएको छु, मतलब एउटै अचार फाल्टै फाल्टै ठाउँमा बटुकोमा।
यो चाहिँ बाक्लोमा छ, त्यो हल्का झोल छ।
अनि सो हामीले चाहिँ भरे खाँदाखेरि डिस्टर्ब नहोस् भनेर चाहिँ फाल्टै फाल्टै राखेर खाने आँटिरहेको छौँ। सो उसको लागि जुस छ यहाँनिर चाहिँ फेन्टा, म चाहिँ आज चाहिँ पानीसँग खाँदैछु।
यो अलिक नुन कम छ होला, तपाईँले हाल्नु भएन नि त।
ठिक छ ल, ओके। अब चाहिँ हामी सुरु गरौँ।
ल सुरु गरौँ है।
सुरुमा चाहिँ हामी चाहिँ कसरी खाउँ भन्दाखेरि के गरेर खाउँ,
सुरु मोमोबाट।
ममैबाट सुरु गरौँ होइन।
ल यहाँ चाहिँ मोमो अलमोस्ट कति 100 जतिवटा
ल तिम्रो खाउँ। मोमो चाहिँ साँच्चै यहाँनिर चाहिँ हामीले काउन्ट गरिहालि हालेको छौँ, 100वटा मोमो हालेको छौँ। सो चाहिँ अब चाहिँ हामी खाँदैछौँ है त।
म चाहिँ खाएँ। मिठो। यो चाहिँ पोर्क मोमो है,
पोक मोमो
यस्तो मिठो भयो। म त बिस्तारै खान्छु, तपाईँ कति दुईवटा सिकिसक्यो।
दामी छ, एउटा ठिक्क ग्लासमा चाहिँ मुखमा ठिक्क अड्काउने खालको छ, साह्रै सानो पनि छैन ठुलो पनि छैन।
कति मिठो मोमो।
मैले चाहिँ बनाउँदा पनि नखाइकन बसेको कि,
मैले पनि खाइनँ, एउटा चाहिँ चाखेँ, नुन लाग्यो कि लागेन।
एउटा चाख्यो तिम्रो।
कति मिठो नि।
सक्छु तिमी सबै खानु।
काउन्ट गर्नु न कतिवटा खानु।
खै कतिवटा खाएँ अब काउन्ट गरेर कहाँ साध्य भएर। अचार बवाल छ, किन हाँस्नु,
कति अप्ठ्यारो खाएको जस्तो भइरहेको छ क्या।
भोक कति लागेको छ नि त, काउन्ट गर्दै गर्नु है मैले कतिवटा खाएँ। चिसलाले कतिवटा खायो चिसले।
हाँस मात्रै उठेको उठै छ।
यो चाहिँ ससेज
अस्ति पहिला मोमो खानु क्या, रामेन कति बेला खान? झरेको नि
बाक्लो भन्दा तिम्रो अचार
कस्तो मिठो नि, तर म पनि त्यही अचार खान्छु ल। यो
पाएन, डिस्टर्ब नगर्ने भनेको अघि नै। म पातलै अचार हुनु, बाक्लो त जम्मै त्यसमा मोमोमा लगाएर आउँछ नि त। कति मिठो छ यार मोमो त, धेरै पछि खाएर हो कि भोक लागेर हो कि मिठै भएर हो यति मिठो मोमो
के मिठो छ।
मिठो हुन्छ। किन
म 5वटा खान्छु, उसले 15वटा खाइसक्यो। अनि हाँस नउठेर के रुनु।
होइन मिठो छ नि त, कम छिटोमा छिटो खाइसक्ने भनेर हो क्या। यति यति खानुको लागि टन्नै टाइम लाग्यो भने त मजा आउँदैन। कम्पिटिसन गर्नुपर्छ क्या तिम्रो म,
सक्दिनँ
मतलब पहिल्यै छुट्याउने क्या तिमीलाई चाहिँ अलिक थोरै नै राखिदिने।
म, एकदम बिस्तारै खाने पनि छ कहाँ सक्नु।
ल मैले धेरै खाएँ भनेर तिमी भएर मैले खानु पाइनँ भनेर त भन्नु पाइनँ। ल
नबोल्नु त्यो, नबोल्नु क्या खाएको बेला मलाई कस्तो
खाएको बेला नबोल्नु।
अलिक अगाममा बोल्छु।
लास्टै मिठो भएछ, यस्तो जुसी मिठो भयो है मोमो।
दामी छ। म साइज ठिक्कको छ क्या, ठुलो पनि छैन सानो पनि छैन क्या।
फेरि मलाई चाहिँ मोमोहरूमा बेसी के के मसला एड गर्छ नि त्यो मन पर्दैन, यस्तै प्लेन ठिक्क मिठो हुन्छ है।
मिठो।
धनियाँ अनि किमा अदुवा लसुन हल्का हालेर मिठो हुन्छ।
साग पनि खाउँ। तिमी त लजायो कि के हो, बोल्नु छोड्यो त साली।
साली
सासी
साली भनेर ससेज
सासी मिठो हो, दामी मिठो।
ससेज चाहिँ मलाई जापानको खासै मिठो लागेन,
किन नेपालको मिठो?
अलिक गुलियो हुन्छ क्या।
नेपालको मिठो तिमीलाई?
ससेज त आधी मात्रै देखेछ नि त
तिमीले तानेर लग्यो नि।
होइन। हुन्छ बल्ल ल रामेन पनि खानु। मेरो फेभरेट फुड भन्नु
यो त झन्डै चिसो भयो कि क्या हो, कक्रियो त यी। कि तिमीले यस्तै बनाएको यार?
हुन्छ, खानुकै जस्तो होइन। भन्नु न मेरो फेभरेट फुड।
यो तिमीलाई असर गर्छ जस्तो लाग्यो यार।
कसलाई?
तिम्रो
मलाई? मलाई त किन असर गर्नु र?
साह्रो धेरै खान्छ नि त।
मेरो फेभरेट फुड के हो भन्नु भनेको त
त्यही त भन्ने त नि।
रामेन। रामेन त होइन हौ,
के हो त? के हो तिम्रो मोमो?
तपाईँलाई पो सोधिरहेको छु त।
के हो तिम्रो फेभरेट फुड यार? के खान्छ तिमी?
अहिलेको त नि धेरै त रामेन र त्यही सुटुनी नै खान्छु। रातको सुटुनी क्या, जापानको चाहिँ क्या भन्नु खोजेको।
सुटिनी र रामेन उति नै खान्छु तिमी।
मिठो लाग्छ
के छ सुटिनी?
यो रामेन कम्बो मेरो बेस्ट।
दुइटा खानिन्छौ?
छुट्टीको दिन त यो दुइटा अनि त्यो सुटुनी, कफी, ससेज, छुट्टी भएर अनि त्यो अन्डा बनाउँछ अनि यति रहेछ।
ससेज ससेज पनि खान्छौ? ए त्यो त खाएर पनि ज्यान नलाग्ने, कस्तो ज्यान हो त तिम्रो?
मेरो यस्तो हो, कसैको ज्यानै यस्तो हुन्छ, कसैको मेटाबोलिजम हाई हुनेको नि, हाई मतलब राम्रो हुनेको नि त्यस्तो हुन्छ अरे के। मलाई चाहिँ म कति खान्छु नि त होइन खानेकुरा, तर म सजिलै पचाइहाल्छु क्या, जे पनि पच्छ नि मलाई होइन।
अनि मलाई चाहिँ पच्दैन।
तपाईँलाई अलिक गडबड भयो कि के भन्नुहुन्छ नि त, मलाई त्यस्तो कहिले नि खानेकुराले गडबड हुने।
म त खान्छु त कान्छी। यो एक लेयर त खाइसकेको छु, एक लेयर ज्यादा। यहाँ मलाई राख्दैन नभन्नु ल भरे।
यसो भाँडा परेछ मोमो।
के भाँडाको त अब बनाएर खायो त हो नि।
मलाई चाहिँ किन हाँसै मात्र उठिरहेको छ क्या।
मलाई थाहा छ।
के थाहा छ?
थाहा भएन, खाऊ न, किन हाँसिराख्नु? यो हल्का कक्रेछ यार। कक्रेछ भने के हो? साह्रो भएछ। तिम्रो ऊ सक्यो? पेस घटिसक्यो त सानो।
जेसुकै घटोस्।
जे चाहिँ घटोस् रे।
त्यहीँ हेर्दै खानुपर्छ।
मोमो मात्रै होइन, मोमो त 100वटा खाएको थियो भने त 10 मिनटमा खाइसक्ने रहेछ हौ। अरू अरू खाँदाखेरि चाहिँ नसक्ने।
100वटा त अलिक थिएन होला।
त्यस्तै त्यस्तै थियो। काउन्ट गरेको होइन तिमीले अनि?
100 जस्तो लाग्यो।
10 10वटा थियो, 10 4 40 भयो। तिम्रो फेभरेट तिमी सक, म मेरो फेभरेट सक्दिनँ।
अनि दुईजना खानुपर्छ।
अब त एक प्लेट मात्रै मोमो रहेछ।
कसरी?
गनेको।
किन क्लिक क्लिक गरेको?
गर्छ नि।
हातले खाइदिन्छ।
त्यही तिम्रो कक्रेछ भन्दैछु त।
के भयो?
पिरै मनपर्छ भन्थ्यौ त नि।
पिरै मिठो हो नि मोमोमा त।
नेपाल बलदेको त्यो खोर्सानी, डल्ले खोर्सानी हालेको छ नि, त्यो त हालेपछि पिरो हुँदैन।
धेरै हालेछ।
साँच्चै आउट के हातबाट छिर्दैन। मेरो त युटिलिटी अझै घटेछ नि त। आम्मा।
खाने हो कि ध्यान ध्यान के को?
के हो, मलाई त हान्नु आँटिरहेको छ त नि।
कस्तो त।
प्लिज आउन यार। Come and help me.
तपाईँ सबै म खानु, म मान्छु।
Help me. मिठो छ है?
किन हाँस्नुभएको?
मलाई हेरी मात्रै राम्रो खानु। ओइ, 100वटामा त म त खाइसक्दिनँ रहेछ हौ।
के को सस चाहिँ यो?
पोर्क।
सब पोर्क भएछ नि त अनि। के गर्ने? मिठो छ।
सानो भने डिफ्रेन्ट खाएको। अलि मिठो छ। उयो चारवटा मोमो तिम्रो लाग्यो। अब चारवटा मात्रै माग्थ्यो।
सक्दिनँ।
खाऊ।
मैले 10वटा चाहिँ खाएँ।
खाऊ न।
के गर्दो रहेछ भनेर मैले बिचरालाई नखाएको क्या। अगाडि गएँ होइन, चुप लाएर बसेको।
खाऊ न।
भयो, सक्दिनँ के। यो खानु परेन, यो खेर जान्छ।
दुइटा मात्रै बनाएको भए भने चाहिँ तिन तिनवटा रामेन
सक्छु, तिनटै बनाउँछु, मेरो फेभरेट हो भन्छौ भने।
सदा खान्थेँ कि खै के भइरहेछ आजकल, खाने बेला चाहिँ खानै सक्दिनँ।
कति खान्छ अब त?
खान्छ यसो खानुपर्छ भात जस्तो। कस्तो फोहोरी पारेर खाएको देखेर पनि है,
भन्छ
नखाने भए छोडिदिनु क्या यो खानु।
नखाने तिमी यो
यो त सब खाइसक्नु पर्यो नि
खाइसक्यो त्यो तिम्रो फेभरेट।
त। तैँले खाइदियो।
अरू के के हो?
पानी खानु भएपछि अनि फेरि कहाँ रुच्छ त
पानीले त रुच्छ त,
बुढी।
त्यो जुसले चाहिँ ड्याममा हुन्छ।
हो
यो चाहिँ लास्ट मोमो है।
लास्ट सकेको
सक्यो, यो चाहिँ लास्ट मोमो। खाऊ भनेको खाएन, खाऊ भनेको मानेन, लास्ट मोमो।
मैले माने तपाईँलाई। म त धेरै भोक मलाएर त्यो मरेछ क्या भोकै, त्यही भएर अलिक खान सकिनँ। रामेन चाहिँ खान्छु। यो चाहिँ खानु पर्दैन नि।
मजा आयो। खाऊ तिमी।
अब मुकबाङ पछिको रुल्स थाहा छैन सरी। यस्तो हो क्या, यो छ नि खानेकुरा सब खाली गर्नुपर्छ नि त। खाऊँ है।
ठिक छ त, छड्के हुन थाल्यो त। तिमीले अलिकति उयो हालेन रहेछ यार, पानी कम भएछ यार।
नचिदिनु न त्यसरी।
हो तिमीले त्यस्तो लागेन
अब अघाएपछि घरि पानी कम थपक्क खाने भए खानु, न त छोड्नु त।
होइन हौ, साह्रो भयो मतलब मतलब ऊ भएन नि त।
ठिकै छ त। अब मलाई त मिठै लागिरहेछ। यस्तो भयो क्या, धेरै बेर भयो नि त राखेको। अब त बिस्तारै खानु नै हुन्छ हौ।
किन
अहिलेको मोमो सक्नलाई हतार गरियो त तातो तातो।
होइन, त्यो बिस्तारै खायो भने त अगाइहालिन्छ क्या। त्यो सस तिम्रो यो अर्को टाइपको भएर हो कि किन, सधैँभन्दा मिठो छ है।
मिठै छ त। अँ मिठो। कहाँबाट ल्याउनु भएको?
गेम सुपरबाटै ल्याएको।
पाउँदो रहेछ। यस्तो छ नि त, यी बोसोहरू राखेको छ क्या भित्र।
यो ससेज आधी आधी खाउँ ल। च्यातो
केही पनि खान सक्दिनँ।
त्यस्तो साह्रो परिसक्यो तिमीलाई,
म जुस मात्रै खान्छु।
अब जुस मात्रै खाने। ससेसको पनि अब यो मेरो भएको अन्तिम, सुशीलाको अब त्यो बाँकी छ, त्यो दुईवटा के कसो
मेरो ग्यास भरिएर के खाँदिनँ, किन ढेउ आएर
जुस खाइरहेछ अनि जुसमा अनि झ्याउ आउँदैन त,
यसले त्यस्तो आउँदैन त।
ग्यास हुन्छ नि। सक्यो
कस्तो गोरी देखिरहेछ त मलाई त। यस्तो क्यामेरामा यस्तो गोरी छु त।
क्यार क्यार गर्छ। ल ससेज पनि यो लास्टको
के गर अरे?
क्यार क्यार गर्दै खाँदैछु।
घाँटी पनि भयो।
ससेज पनि डन, सक्यो, फिनिस।
फिनिस्ड।
अब यो रामेन रह्यो, रामेन चाहिँ म खान सक्दिनँ र त्यसो
म नि नसक्नु पऱ्यो।
खाने नखाने अब त।
भन्दै साग घाँस खाएको छैन।
नखाने अब त्यो, म त खान सक्दिनँ यार अब।
एकछिन न, कति आत्तिरहेको हो आफूले खाइसकेर। म बिस्तारै खाइरहेको छु।
खाऊ खाऊ, म वेट गरिरहन्छु नि त।
कहाँ जान छ र, पुरा आत्तिनु भएको छ त।
टन्नै खाएँ मैले चाहिँ मोमो धेरै खाएँ।
ल ल ल ल,
यो रामेन पनि म खाने त थिएँ, अलिक कक्रेको कक्रेको छ क्या,
यो एकछिन भयो, एन्ड गरिदिनु भिडियो।
त्यही भएर चाहिँ मैले अघि सुरुमा खाइनँ नि त, नत्र सुरुमा खाएको थिएँ भने सुरुमै सकिन्थ्यो।
फेरि यस्तो नखोज्नु न भन्छ।
त्यही भएर चाहिँ अब हामीले चाहिँ यहाँ भएको चाहिँ खायो। अनि यहाँको यो के भन्छ अचारहरू त अब अचार रहिहाल्यो। यो साग अब यो साग अलिअलि रहेको छ, यो खाइहाल्दा भइहाल्यो।
एकचोटि रामेन खान्थ्यो ग्वाममा।
रामेन पनि अब कति पनि छैन, एक भागको आधी, एउटाको आधी जति चाहिँ रह्यो, त्यो चाहिँ अब म सक्ने अवस्थामा रहिनँ। सो
म खान्छु खान्छु।
सुशीले अब अन्तिममा रामेन उसको फेभरेट भनेको, तर खान सकेन उसले पनि। अन्तिममा रह्यो हाम्रो चाहिँ जहिले अलि
यस्तो गरेर मेरो थमेको छैन।
उयो रह्यो, के भन्छ रामेन रह्यो। सो अब रामेन चाहिँ हल्का अब त्यसलाई चाहिँ अब सुशीले अब जे गरे गरोस्। अब हाम्रो चाहिँ भिडियो हाम्रो यो चाहिँ यस्तै रह्यो। हाम्रो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, हाम्रो खुवाइ कस्तो लाग्यो, मेरो खुवाइ कस्तो लाग्यो, सुशीको खुवाइ कस्तो लाग्यो, त्यसमा नि तपाईँहरूलाई चाहिँ के भन्नु छ भनेदेखि चाहिँ कमेन्ट गर्दै गर्नु,
तपाईँको खुवाइ त जहिले राम्रो हुन्छ, मेरो चाहिँ अलिक राम्रो।
कमेन्ट गरिदिनु होला होइन, लाइक पनि गरिदिनु होला। भिडियो हेरिदिनु भयो भनेदेखि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, के भन्नु छ भने कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला होइन।
अब नेक्स्ट टाइम
यस्तै यस्तै भिडियो अरू
चाहिँ तपाईँ एक्लै खानु ल, म त नसक्ने रहेछु।
जस्तो पनि भिडियो ल्याउन सक्छौँ हामी, भ्लग पनि ल्याउँछौँ, खानेकुरा खाएको पनि यस्तो यस्तो चाहिँ भिडियोहरू आइरहेको हुन्छ। सो सुशीको घाँटी चाहिँ कराइरहेको छ क्यार क्यार। सो
के भएको आज कुखुरा
अब धेरै कराउँछ, त्यही भएर हामी चाहिँ अब यो भिडियोलाई चाहिँ यहीँ अन्त्य गर्छौँ। सो हेरिदिनु भयो अन्तिमसम्म, thank you तपाईँहरू सम्पूर्णलाई एकदमै धेरै धेरै धन्यवाद। अनि किप सपोर्टिङ, माया गर्दै गर्नु ल।
एकदम मिठो भयो है तर मोमो आज
मिठो थियो, त्यो मिठो भएर त्यत्रो खायो नि त, साइज पनि ठिक्कको थियो, मिठो पनि थियो, अब भोक पनि लागेको, सबै कुरा ठिक्क थियो।
मोमोको बारेमा मैले त्यस्तै बनाएको क्या, चट्ट खाने होइन, चट्ट मुखलाई मिठो हुने खाले मोमो बनेछ आज चाहिँ, मिठो भयो पोर्क मोमो।
सो मजा लाग्यो, मजा भयो।
धेरै पछाडि भन्दा नि खाइरहन्छौँ है मोमो। मुकबाङ आज चाहिँ यत्तिकै भिडियो बनाइदिउँ भनेर बनाइदिएको। अब अर्कोचोटि के खानु त भन्नु अरे क्या, आजै प्लान गर्नु रे।
अर्कोचोटि अर्को मैले सोचिरहेको छु, अब त्यो पनि गरौँला अर्कोचोटि चाहिँ
होइन, हामीलाई मुड चल्यो भने भिडियो बनाउँछौँ, नत्र भए त यत्तिकै आज चाहिँ मोमो बनाएको बेला यसो भिडियो गर्दै खाऊँ न त भनेर हो खास चाहिँ है।
होइन गर्ने। ठिक छ, ठिक छ, हो हो ठिक छ, यस्तै हो भिडियो हामी अन्त्यमा गरिदिउँ
ल आए धेरै खाएर आए जिउनै।
ल।
ल
thank you, हस् त हाम्रो भिडियो चाहिँ यति नै, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ।
ल, बाई बाई।
किप सपोर्टिङ, किप लभिङ, यस्तै छ है त। Bye bye.